अहिलेका हाम्रा प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। यो विधि उहाँले जुन अध्यादेश ल्याउनु भयो, एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ। उहाँले त्यो विधि पनि उल्लङ्घन गर्नुभयो। तर जब संसदको अधिवेशन बस्नुपर्ने बेलामा त्यो समय आइसकेको अवस्थामा त्यसलाई टार्दै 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 उहाँले ढिला गर्दै जानुभयो र ठ्याक्क 18 गते त्यो पनि बाध्य भएर उहाँले बोलाउनु भएको हो। यो त जग्गाको दलाली गर्नेहरू, बिचौलियाहरूको हितको लागि ल्याइएको, तर बहाना के हो भने, टेक्ने आधार के हो भने, सुकुम्बासीलाई, अव्यवस्थित बसोबासीलाई एकचोटि जङ्गल कब्जा गर्यो उसलाई छुट दिने। तपाईँ अहिले पनि यसो मेची महाकाली अभियान तपाईँ त्यो बाटोमा गाडी लिएर जानुहोस् न, जङ्गलको बिचमा बसेको छ, 10 जनाको घर छ, त्यो तपाईँले छुट दिनुहुन्छ? त्यो के कारणले त्यहाँ राख्नु उपयुक्त छ? कहाँ बसाउने कहाँ नबसाउने, कुन ठाउँमा जङ्गल विकास गर्ने, कुन ठाउँमा हामीले छोड्ने, अहिलेको विकसित हामीले नेपालको जति जनसङ्ख्या भएको छ त्यसको व्यवस्थापन गर्नको लागि कुन कुन ठाउँमा बस्ती, कुन ठाउँमा अर्थात् जग्गा ल्यान्ड युज पोलिसी, कुन जग्गामा वन, कुन जग्गामा पोखरी, कुन जग्गामा बसोबास, कुन जग्गामा औद्योगिक क्षेत्रहरू, कुन जग्गामा अरू राज्यका संरचनाहरू, यो सबैको योजना बनाएर योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता पर्छ। बिचौलियाहरू र भ्रष्टाचारीलाई प्रोत्साहन दिनका लागि उनीहरूसँगको मिलो महत्त्वबाट यो मनपरी गर्नका लागि यो अध्यादेश भूमि सम्बन्धी ल्याइएको बाहेक अरू कुनै राम्रो नियत देखिँदैन। ठिक छ, जनताको हितको निम्ति कसरी गर्नुपर्छ, समस्या कसरी हल गर्नुपर्छ, त्यसो हुनाले समस्या सिङ्गो देशको समस्या, त्यहाँका विभिन्न समुदायको समस्या, अत्यन्तै विपन्नहरूको समस्या, रोजगारी नभएका, बस्न नसकेका, जीवनयापन गर्ने उपाय नभएकालाई जग्गा बाँडेर नेपालमा यति पर्याप्त छैन कि जग्गा मात्रै बाँड्नुहोस्, त्यो जग्गा मात्रै बाँडेर हुँदैन। त्यसो हुनाले त्यसको निम्ति उपयुक्त तरिका अपनाएर अब जानुपर्छ। अवश्य पनि कतिपय मान्छेहरू वर्षौँ बाजे हजुरबाबु बाबु सबै बस्दै आएको ठाउँ भए पनि त्यो ठाउँ उपयुक्त छैन, त्यहाँ हटाउनुपर्छ। संविधान संशोधन गर्नुपर्छ पर्दैन, के केमा गर्नुपर्छ कुनै बहस चलाएन, यो देशको बहसको विषय बनाइएन। अनि संविधान संशोधन गर्ने नाउँमा एउटा अर्को गठबन्धन ल्याइयो। अब त संशोधन होला भनेको त अनि 87मा संशोधन गर्ने फेरि कुराहरूको सुन्यो। 87सम्म यही प्रधानमन्त्री टिक्ने हो कि बस्ने हो कि? होसियार है शेरबहादुरजी, नभए तपाईँले खुब विश्वास गर्नुहुन्छ, फेरि सँगै स्वर्ग जाउँला भनेर मक्क परेर बस्नुभएको होला, नरक पुर्याइदिएला है, होस गर्नुहोस्। त्यसो हुनाले मैले अरू केही भन्न खोजेको होइन, यति मात्रै पूर्वाग्रह राखेको पनि होइन। मैले बोल्यो कि कसै कसैलाई पोलियो भइहाल्छ, माधव नेपालले पक्कै फल्नालाई भन्यो भने होला, म फल्नाको नाम पनि लिन्न। मैले यति मात्रै भन्छु कि वास्तवमा बेठिक कुरालाई हामी बेठिक भनौँ, राम्रो काम गर्नको लागि प्रेरित गरौँ। त्यसो हुनाले तपाईँहरूको पार्टीले, जनता समाजवादी पार्टी नेपालले जुन निर्णय गर्यो त्यो निर्णय स्वागत योग्य पनि छ, स्वागत योग्य पनि छ। तर तपाईँहरू पनि दोधारे तरिका नअपनाउनुहोस्। यो सरकारबाट केही हुनेवाला छैन, समर्थन गर्छु भन्ने कुराहरू राखेर फेरि अलमलमा पर्ने कुरा नगर्नुहोस्। सिधा यो सरकारलाई कसरी हुन्छ, यो देशको निम्ति घाँडो भएको छ। यसबाट देश कुनै पनि हालतमा प्रगति गर्न सक्दैन। कुनै इन्डिकेटरले पनि पोजिटिभ ऊ देखाएको छैन, लक्षण देखाएको छैन। त्यसो भएको हुनाले यो सरकार देशको निम्ति ठुलो समस्या बनेको छ। यसले देशको समस्या समाधान गर्ने कुनै लक्षण देखाएको छैन। त्यसो हुनाले यो अध्यादेश पनि त्यसैको एउटा निरन्तरता नै हो। त यस अर्थमा यो भूमि सम्बन्धी अध्यादेशलाई सरकारले फिर्ता लिनुपर्छ र यसको नैतिक जिम्मेवारी पनि बोक्नुपर्छ।